सबैमा नमन। स्रष्टा एवं द्रष्टा सबैलाई हार्दिक स्वागत गर्दछु र म आज यहाँहरू समक्ष एउटा सानो परिचर्चा, भर्खरै महाशिवरात्रि पर्व सम्पन्न भएकोले सोही सन्दर्भमा एउटा सानो परिचर्चा प्रस्तुत गर्न लागिरहेको छु। परिचर्चाको शीर्षक छ शिव को हुन्, ईश्वर हुन् वा पुरुष हुन् वा पौराणिक कथाका पात्र मात्र हुन् भनेर एउटा परिचर्चा सन्दर्भ महाशिवरात्रिको प्रसङ्ग सन्दर्भमा एउटा परिचर्चा यहाँ प्रस्तुत गर्न लागेको छु। यो छोटकरी रूपमा म कुनै व्याख्या नगरी जस्तो लेखेको छु त्यो मात्रै यहाँहरू समक्ष प्रस्तुत गर्न लागेको छु। प्रश्नोत्तरको रूपमा यो प्रस्तुति राखिएको छ। सबभन्दा पहिलो प्रश्न छ, शिव को हुन्? शिव भगवान हुन् कि एउटा पौराणिक कथाका काल्पनिक पात्र मात्र हुन्? के शिव शब्दको कुनै गहिरो अर्थ छ? यो कुरा यस विषयमा खोजी गर्नेले मात्रै पाउन सक्ने हो। खोजीमा संलग्न रहेकाहरूले यो गहिरो अर्थ भेटिरहेका छन् त? हुन त हिमवत खण्ड भनौँ आर्यावर्त क्षेत्रको आध्यात्मिक सांस्कृतिक सबैभन्दा ठूला मानिएका देवहरूका पनि देव, देवाधिदेव महादेव वा शिवका विषयमा धेरै गाथाहरू लेखिएका छन्, दन्ते कथाहरू सुन्न पाइन्छन्। त्यसो भए के त शिव साँच्चीकै भगवान नै हुन् त, अथवा केवल हिन्दू सनातन धर्म र आर्य संस्कृतिको कल्पना मात्रै हो त? अथवा भनौँ खोजकर्ता, अनुसन्धानकर्ता वा साधकहरूले मात्रै भेट्टाउने शिवको अति नै गहिरो केही अर्थ छ? शिवरात्रिको सन्दर्भमा एकछिन छलफल गरौँ। यसका लागि शिवको अर्थ खोजौँ। जब हामी शिव शब्द उच्चारण गर्छौँ नि, त्यसले दुईटा आधारभूत कुरातिर सङ्केत गर्दछ। ती विषयमा यस आलेखमा क्रमशः छलफल गरौँला। यहाँ पहिले शिव शब्दको शाब्दिक अर्थ बुझौँ न त। शिव शब्दको शाब्दिक अर्थ छैन अथवा शून्य भन्ने हो। उसो भए शिव शून्य नै हो त? अथवा आकाश भनौँ, आकाश पनि भनिन्छ। यो सृष्टिमा जे आउँछ वा जे प्राप्त हुन्छ त्यो शून्यताबाट नै आउँछ र यहाँबाट जे फर्किन्छ, जे फिर्ता हुन्छ त्यो पनि शून्यतामा नै जान्छ भन्ने कुरा आधुनिक विज्ञानका केही विद्वानहरूको पनि मत छ। यस संसारको अस्तित्वको मूल आधार भनौँ, यस संसारको अस्तित्वको मूल आधार भनौँ, विश्व प्रसिद्ध ब्रह्माण्डको मौलिक तथा प्रमुख गुण भनेको नै एउटा विराट शून्यता हो। यस ब्रह्माण्डमा व्याप्त रहेका अनेकौं सौर्यमण्डलहरू भनेका सृष्टिको यस विशाल क्रियाकलापमा छिचिमिराको उत्पत्ति र विनाश जस्तै क्षणिक एवं केही साना साना फरक फरक गतिविधिहरू मात्रै हुन्, अथवा ठुलो मुसलधारे सताहा झरीको तुलनामा सानातिना बाछिटा वा थोपाथोपी छिट्याइ झैँ मात्रै हुन्। यो गतिविधि बाहेक सबै खाली खाली वा शून्य शून्य मात्रै छ। यसैलाई शिव नामले चिनिन्छ। त्यही शिव वा शून्यबाट नै वा शून्यको गर्भबाट नै सबै थोक उत्पत्ति हुन्छन् वा जन्म लिन्छन्। उत्पत्ति अघि न त तिनको कुनै परिचय थियो, न त विनाशपछि वा फिर्ता भएपछि कुनै परिचय बाँकी रहन्छ। अथवा यसरी बुझौँ, सबै थोक शिवबाट नै आउँछन् र सबै थोक शिवमा नै लीन हुन्छन्। फेरि शिव को हुन् त? उसो भए ईश्वर हुन्, पुरुष हुन् कि पौराणिक कथाका पात्र हुन्? शिव अन्धकार हुन्। शिव अन्धकार हुन्? त्यसो भए शिवलाई अस्तित्वमा नै नभएको जस्तै अस्तित्वहीन नै मानिन्छ त? मानव र मानवताले सदा सर्वदा बाटै प्रकाश र उज्यालो वा ज्योतिको मात्रै बखान वा प्रशंसा गरेको पाइन्छ। यसको मुख्य कारण मानव र मानवताको दृष्टिले वा भनौँ आँखाले उज्यालोमा मात्रै काम गर्न समर्थ हुन्छन्, नत्र त यदि अनन्तकालदेखि रहिरहेको छ भने त्यही अन्धकार मात्र त छ नि। प्रकाशको अस्तित्व पनि सीमित छ, किनकि प्रकाश वा उज्यालोको पनि केही न केही स्रोत हुन्छ नै। त्यो स्रोत चाहे बल्ब वा बिजुली वा अग्नि वा सूर्य किन नहोस्, कुनै न कुनै दिन त उज्यालो समाप्त हुनेछ वा ज्योति फिजाउन छोड्नेछ वा उज्यालोको अन्त्य हुनेछ। यस प्रकार प्रकाश वा उज्यालो वा ज्योतिले भने पनि, ज्योति जे भने पनि यो शाश्वत वा सदाकाल रहने दिगो वस्तु होइन रहेछ। यो त एउटा सानो अथवा क्षणिक वा सीमित सम्भावना मात्रै रहेछ। किनकि प्रकाशको जसरी प्रारम्भ हुन्छ त्यसरी नै अन्त्य पनि अवश्यम्भावी छ। यस प्रकार हेर्दा प्रकाश वा उज्यालोको भन्दा ठुलो सम्भावना त अँध्यारो वा अन्धकारको पो देखिन्छ। अन्धकार नै सदा सर्वदा सत्य हो। अँध्यारो सर्वव्यापी छ, सर्वकालिक छ। यद्यपि अँध्यारो एक्लै छ तर पनि सर्वत्र फैलिएको छ। यसैले सबैलाई ढाकेको वा छोपेको छ। अब विचार गरौँ, यदि मैले वा अरू कसैले अँध्यारोलाई दिव्य भनोस् वा दिव्य अन्धकार भन्यो भने चाहे त्यो म हुँ वा अरू कोही, निश्चय नै मानिसहरूले उसलाई राक्षसको पुजारी वा दैत्य आदिको उपमा दिनेछन्। वास्तविक कुरा त के छ भने कतिपय ठाउँ वा समुदाय वा सम्प्रदायमा शिव भनेको राक्षस हो भनेर पनि प्रचार गरिएको छ। तर यदि यस कुरालाई सिद्धान्तको रूपमा हेर्ने हो वा सैद्धान्तिक दृष्टिले विचार गर्ने हो भने सिङ्गो संसारमा नै सृष्टिका विषयमा यसको सिङ्गो प्रक्रियामा यो शून्यवाद भन्दा स्पष्ट सिद्धान्त पनि छैन। यस विषयमा शिव शब्द उच्चारणसम्म पनि नगरी संसारभरिका जुनसुकै विद्वान तथा वैज्ञानिकहरूसँग छलफल गर्न सकिन्छ। उनीहरू पनि छक्क पर्न सक्छन् के यो साँच्चै हो त? के यो कुरा कसैलाई थाहा थियो अनि कहिले थाहा भयो? साधकहरूलाई त यो कुरा हजारौं वर्ष अघि नै थाहा थियो त। हिमवत खण्ड वा आर्यावर्त क्षेत्रका त सबैजसो सर्वसाधारण मानिसले अचेतन रूपमा भए पनि यो कुरा महसुस गरेका छन्, जानेका छन्। उनीहरूले गरेको जसरी त विज्ञानले पनि बुझेको होला र मानिसहरू त यस्ता विषयमा छलफल पनि गर्छन् र गर्न सक्छन्। अब हेरौँ शिवको अर्थ। शिव शब्दको अर्को अर्थ आदि योगी पनि मानिएको छ। यसको मतलब शिव पहिले योगी र पहिलो गुरु हुन्। अर्कोतिर जब हामी शिवको कुरा गर्छौँ नि, त्यति बेला हामीले पहिलो गुरु र पहिलो योगी भन्ने कुरा बिर्सनु हुँदैन। आजको युगमा हामी जुन विद्यालाई योग विद्याको रूपमा बुझ्छौँ, त्यो विद्याका जनक वा पिता शिव नै हुन्। योग भनेको टाउको टेकेर उभिनु र अलिबेर सास रोक्न सक्ने हुनु मात्रै होइन। योग भनेको त जीवन र जगतको रचना र सृष्टि सम्बन्धी आधारभूत तथा मुख्य कुराहरूबारे जान्नु र यस ज्ञानलाई प्रयोग गरी परम सम्भावनासम्म खोजी गर्ने, त्यहाँसम्म जाने विधि वा पद्धतिको विज्ञान हो। प्रथम योगी तथा प्रथम गुरुका तर्फबाट योग विज्ञानको पहिलो सञ्चार कार्यक्रम हिमालय पर्वत श्रृङ्खलामा पर्ने केदारनाथबाट केही किलोमिटर टाढा रहेको हिउँको पोखरी कान्ति सरोवरको नजिकै गरिएको मानिन्छ। यस ठाउँमा आदि योगीले आन्तरिक प्रविधि र ज्ञानको वितरण आफ्ना प्रथम 7 शिष्यलाई दिएर सुरु गरे। तिनै 7 जनालाई प्रचार प्रसारको जिम्मा पनि दिए। यिनै 7 ऋषिहरूलाई कालान्तरमा सप्त ऋषि भनियो र आज पनि सप्त ऋषि भनेर नै चिनिन्छ। भनिन्छ यो कुरा त्यस समयको हो जुन बेला कुनै धर्म वा सम्प्रदायको थालनी नै भएको थिएन। मानिसहरूद्वारा मानवतालाई क्षत विक्षत बनाउन सक्ने, सिङ्गो मानवतालाई साना साना टुक्रामा बाँड्न सक्ने अड्कल गरियो र सोभन्दा अगाडि नै मानव चेतनालाई उच्चतम ढङ्गले सोच्न सक्ने बनाउनका लागि पहिलो शक्तिशाली साधनाहरूलाई सिद्ध गरियो। साथसाथै विश्वभरि फैलाइयो। हुन त यति हुँदाहुँदै पनि आज मानवता यति धेरै टुक्रा टुक्रामा बाँडियो कि अब फेरि एउटै बनाउनु भनेको असम्भव नै होला। जे होस्, यस प्रकारले हेर्दा कुनै जाति, कुनै धर्म वा सम्प्रदाय विशेषको कुरा नभएर मानवीय चेतनाकै पहिलो स्रोत शिवलाई मानिन्छ। शिव एकै शब्दका दुई अर्थ। माथि भनिएका वा छलफल गरिएका कुराहरूको आधारमा विचार गर्दा शिव शब्द शून्य अथवा नहुनु वा छैन र आदियोगी वा आदिगुरु यी दुवैतिर सङ्केत गरेको पाइन्छ। यस्तो किन र कसरी भयो? यस विषयमा विद्वानहरूको मत अनुसार यी दुई पर्यायवाची शब्दहरू हुन् भनिएको छ। एउटा योगी जो जीव वा प्राणधारीको रूपमा छ भने अर्को शून्यता जुन निष्प्राण छ। फेरि पनि दुवै रूप यस विश्व ब्रह्माण्डको सृष्टिका मूल कारक हुन्, किनकि कसैलाई जब योगी भनिन्छ त्यसको अर्थ के हुन्छ भने त्यस सम्बन्धमा उसले अनुभव गरिसकेको छ भन्ने बुझिन्छ। अझ गहिरो गरी हेर्ने हो भने त त्यो आदियोगी आफै सृष्टि हो। यस प्रकार सिद्ध हुन जान्छ कि यदि कसैले यो सिङ्गो सृष्टिलाई एकैछिन भए पनि अनुभूति गर्ने चाहना राख्छ भने उसले आफूलाई पुरै खाली पार्नुपर्छ, अर्थात् शून्यता बनाउनुपर्छ। जहाँ वा जसमा शून्यता छैन वा खाली छैन भने नयाँ वस्तु कहाँ राख्ने होला? यसरी हेर्दा पनि शून्यतामा मात्रै सबै थोक आफैभित्र अटाउन सकिन्छ। जहाँ शून्य वा रिक्तता छैन त्यहाँ सबै थोक अटाउन पनि सकिँदैन। उदाहरणका लागि एउटा कुनै भाँडोमा चाहे जतिसुकै ठुलो भए पनि समुद्र अटाउँदैन। त्यसका लागि सिङ्गो समुद्रको आयतन नै आवश्यक पर्छ। यसै गरी हेरौँ, यी सौर्यमण्डलका कुनै ग्रहले समुद्र त अटाइदेलान्, तर सिँगै सौर्यमण्डल अटाउन सक्छन्? यो सौर्यमण्डलले ग्रह र सूर्यलाई नै त अटाउलान्, तर फेरि सिङ्गो आकाश गङ्गा ग्यालेक्सीलाई त अटाउन सकिँदैन। यसरी हामी यसै प्रकार पाइला पाइला गरेर अघि बढ्दै जाने हो भने हामी देख्न सक्छौँ, बुझ्न सक्छौँ कि शून्यताले मात्रै प्रत्येक वस्तुहरूलाई हटाउन सकिन्छ। यस्तै योग शब्दको अर्थ खोज्ने हो भने जोड्नु वा भेट गर्नु भन्ने जनाउँछ। योगी भनेको त्यो हो जसले योगको अथवा जोडको अथवा भेटको अनुभव गरिसकेको छ, अर्थात् भनौँ कम्तीमा पनि छोटो अवधिका लागि भए पनि उसले शून्यताको अनुभव गरिसकेको छ वा ऊ शून्य बनिसकेको छ। शिव शब्दको योगी शिव र शून्य शिव भन्ने दुईटै अर्थहरू एक प्रकारले पर्यायवाची हुन् कि दुई अलग अलग पक्षहरू हुन् त? हिमवत खण्ड भनौँ आर्यावर्त क्षेत्रको संस्कृति र परम्परा नै द्वन्द्वले भरिएको पाइन्छ। यसैले गर्दा एउटा पक्ष र अर्को पक्षका बीचमा पिङ मचिए जस्तै गरेर यताउति यताउति भइरहन्छ। एकछिन हामीहरू शिवको शून्यताको कुरा गरिरहेका हुन्छौँ भने अर्को क्षणमा नै हामीहरू योग शिक्षाको उपहार दिने शिव योगी वा शिवगुरुको रूपमा कुरा गरिरहेका हुन्छौँ। शिवका विषयमा मानिसहरूको कल्पना। यो चिन्तनको विषय वा भनौँ सोचनीय कुरा के छ भने हाम्रो समुदाय र सिङ्गो आर्यावर्तले वा हिमवत खण्डभरि नै शिवको चिनारी पात्रोमा लेखिएको तिथि मिति तथा केही थान मूर्ति एवं शिवलिङ्गमा सीमित गरिएको छ। उनलाई त पोटिला गाला भएको, निलो वर्ण भएको मानिसको रूपमा, जसको गलामा रुद्राक्ष, बासुकी नाग, घाँटीमा एक हातमा डम्मरू, अर्को हातमा त्रिशूल, जटा बाँधिएको, शिरमा अर्धचन्द्रको मुकुट लगाएको, घाँटीमा हरियो रङको धारस भएको, बाघको छालाको वस्त्र लगाएको, नन्दी नामको साँडेमा चढेर यात्रा गर्ने अनौठो प्रकारको मानिसको रूपमा देखाइएको छ। यसको अर्थ के हुन सक्छ भने ती चित्रकार जसले यो चित्र बनाए शिवलाई यो अनुहार वा यस प्रकारको रूप बाहेक अरू कुनै पनि तरिकाले चिन्नै सकेका छैनन्। यदि तिनलाई कृष्णको चित्र कोर्ने हो भने उनको हातमा बाँसुरी र यदि रामको चित्र कोर्न लगाउने हो भने हातमा धनु र काँधमा ठोक्रो राख्न बिर्सिँदैनन्। यस्तै यस्तै सबैको फरक फरक पहिचानको चित्र कोरिदिएपछि काम सकिन्छ। कुनै चित्रकार चित्र बनाउन अघि कुची कलम लिएर बस्छ। यदि यो अवस्थाको कल्पना गर्ने हो भने यो एउटा ऐना वा कुनै तस्बिर वा सिङ्गुलो मानव आकृति हेरेर नयाँ चित्र कोर्नु जस्तै हो। तस्बिरको के गल्ती छ र? चित्रकारले जस्तो तस्बिर हेरेर वा नमुना हेरेर चित्र कोर्छ, नयाँ चित्र पनि उस्तै त बनिने हो नि। सबै देवी देवता र दैत्य आदिका तस्बिरहरू कल्पना गर्ने चित्र बनाउनेहरूले नै कस्तो अनुहारका थिए, चित्र पनि ठिक त्यस्तै अथवा आफैलाई हेरेर बनाएका हुन सक्छन्। पहिलो चित्र बनाउँदा चित्रकारले आफैलाई हेरेर वा आफ्नै प्रतिबिम्ब हेरेर तस्बिर उतारेको, आफै जस्तो तस्बिर बनाएको देखिन्छ। यदि उसले आफै जस्तो चित्र नबनाएको भए योगी स्वरूप शिवको तस्बिरमा पोटिलो गाला कसरी हुन्छ र? यदि शिव योगीको रूपमा अलि पातलो वा दुब्लो वा हृष्टपुष्ट शरीर भएको देखिएको भए सुहाउन पनि सक्थ्यो, तर योगी गुरु शिव अनि पोटिला गाला कसरी हुन सक्छ? योग र योगिक परम्परा शिवलाई भगवानको रूपमा हेरिँदैन। योग र योगिक परम्परामा शिवलाई भगवानको रूपमा हेरिँदैन। यद्यपि शिवलाई भगवान मान्नेहरूको पनि कमी छैन। शिव भगवान नै हुन् कि होइनन् त्यसको टुङ्गो लगाउने यो आलेखको उद्देश्य पनि होइन। शिव त यस्तो प्राणी थिए कि उनको पाइला यस धरतीमा टेकिएको थियो र उनी हिमालय क्षेत्रमा नै बस्ने गर्थे। योगिक परम्पराको अजस्र स्रोतको रूपमा मानव चेतनाको आजको स्तरमा विकास गर्ने अवस्थाको थालनी गर्नमा शिवको योगदान यति धेरै छ कि यस विषयलाई आँखा चिम्लेर मानव सभ्यताको कल्पना गर्न नै सम्भव छैन। हजारौं हजार वर्ष अघि मानव सभ्यतालाई परम सम्भावनासम्म विकास गर्न आवश्यक पर्न सक्ने सबैजसो पद्धति र प्रणालीहरूको खोज तथा प्रयोग गरिसकिएको थियो। झट्ट हेर्दा अविश्वसनीय जस्तै लागे पनि योग आफै एउटा पूर्णता हो। यो कुनै विचार प्रक्रिया अथवा कुनै सभ्यता विशेषको उत्पादन नभएकोले यो समयमा त्यो समयमा मानिसहरू यति गहिरो खोज गर्न सक्षम र समर्थ थिए। यसलाई उल्टाई पल्टाई गर्नुको कुनै औचित्य पनि छैन, बरु सर्वथा अनुचित छ। योग भनेको भित्रैबाट बोध हुने कुरा हो, यो बाहिरबाट टाँसिने वस्तु हुँदै होइन। कुनै योगीको वरिपरि के के कस्तो कस्तो घटना भइरहेको हुन सक्छ, यसले योगीलाई केही खासै फरक पार्दैन। योग भनेको पहाडको फेदमा उम्रिने पानीको मूल जस्तै हो, जसको भित्रैबाट वेग बलले बाहिर आउने प्रवाहलाई केही समय अल्मल्याउन त सकिएला, तर टाल्न वा रोक्न सकिँदैन। योगी शिवले दिएको ज्ञानमा मानव र मानवताका सबैजसो विषयहरूमा विस्तारपूर्वक व्याख्या गरिएको पाइन्छ। साथसाथै त्यस हरेक मानवभित्र लुकेका सम्भावनाहरूको विशद चर्चा गरिएको छ। योगी शिवजीले उस बखत जे जसरी र जस्तो प्रकारले भन्न सकिन्थ्यो वा भन्नु पर्थ्यो त्यति नै सुन्दर, सरल, सटिक र कुशलताका साथ भनिएको पाइन्छ कि आजसम्म आइपुग्दा पनि कुनै एक वस्तु त के एक शब्द मात्र चाहेर पनि फेर्नै सकिँदैन। असल साधकलाई शिवयोगीले दिएका योग र ज्ञानको अर्थ लगाउँदा लगाउँदै समय र जीवन बितेको पत्तै हुँदैन। यस प्रकार शिव शून्य पनि हो, शिव योगी पनि हो। यी दुवैको तादात्म्य मानव जीवनमा अति आवश्यक देखिन्छ। तर केहीले शिवलाई कुनै तिलस्मी कथाका पात्रको रूपमा पनि प्रस्तुत गरेको देखिन्छ। यो शिवलाई बुझ्ने र बुझाउने, शिवलाई चिन्ने र चिनाउने कुरामा नै कमी हुन सक्छ। फेरि पनि शिव तिलस्मी कथाको पात्र वा खलपात्र चाहिँ होइनन्। ऊ निरञ्जन, निराकार, अजन्मा, खम ब्रह्म स्वरूप छन्। ऊ अजन्मा भएकैले नाशवान पनि छैन, जन्म नै नभएपछि बाबुआमा त छँदै छैनन्। धन्यवाद। मैले यो अलिकति अध्ययन गरेर फेब्रुअरी 19, 2023मा यो लिपिबद्ध गरेको थिएँ। मैले यसमा धेरैतिरका विद्वानहरूको मत सङ्कलन गरेको छु, टिप्पण टापन गरेको छु र कुनै समयमा समय मिल्यो भने शिवका बारेमा अरू धेरै कुराहरू पनि यहाँहरू समक्ष म राख्नेछु। शिवरात्रिको महत्त्वको बारेमा कुरा राख्नेछु भन्दै यहाँहरू समक्ष मैले यो शिव को हुन् त भन्दा शिव शून्य र शिव योगी आकाश हुन्, खम ब्रह्म हुन् भन्ने खालको निराकार अजन्मा हुन् भन्ने कुरा मैले यहाँ प्रष्ट पारेँ। यहाँहरूलाई कस्तो लाग्छ, यहाँहरूको आफ्नो विचार कुनै सम्प्रदाय विशेषमा नबाँधिकन स्वतन्त्र एउटा मान्छे भएर आफ्नो विचार व्यक्त गर्नुहुनेछ भन्दै बिदा माग्छु। हवस्, धन्यवाद, नमस्कार।